पूर्व विशिष्टलाई आजीवन सुविधा दिने सरकारको तयारीको तीव्र आलोचना। पूर्व विशिष्टलाई सुविधा दिने विधेयकप्रति शेखर कोइरालाको आपत्ति। पूर्व राजा ज्ञानेन्द्र भाइमारा र मूर्तिचोर रहेको प्रचण्डको आरोप। प्रचण्ड र तत्कालीन सरकारले विदेशीको इसारामा वीरेन्द्रको वंशनाश गरेको राप्रपा नेता शाहीको प्रतिक्रिया। गरिबी निवारणलाई पहिलो प्राथमिकतामा राख्न योजना आयोगका पदाधिकारीलाई प्रधानमन्त्री ओलीको निर्देशन। सरकार विरुद्ध एकीकृत समाजवादीद्वारा आन्दोलनको घोषणा। प्रतिगामी कदम विरुद्ध समाजवादी मोर्चाले 15 गते वृहत विरोध प्रदर्शन गर्ने। यस वर्षको महामूर्ख उपाधि मुख्यमन्त्री सिंहलाई व्यवस्था परिवर्तन गर्न नसके पाथिभरा माता र दुर्गा माताको दर्शन नगर्ने दुर्गा प्रसाईको घोषणा। यातायातमा नयाँ नियमको तयारी, 18 वर्षमा लाइसेन्स, अबदेखि बालबालिकालाई अगाडि राख्न नपाइने, अरू के के छन् नियम, पुरै अपडेट आजको समाचारमा। प्रधानमन्त्री कप क्रिकेटमा बागमतीको पहिलो जित लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदा झैँ आज पनि हामी तपाईहरूमा समाचार र ब्रेकिङ न्युज अपडेट तपाईहरूलाई चाहिने महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। पूर्व विशिष्टलाई आजीवन सुविधा दिने सरकारको तयारीको तीव्र आलोचना भएको सम्बन्धी समाचारको प्रसङ्गबाट। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई ठुल्ठुला मूर्ति चोर र वंश मास्ने भाइमाराको संज्ञा दिएका छन्। शुक्रबार माओवादी केन्द्र मेलम्ची नगरपालिकाको तेस्रो नगर सम्मेलनलाई सम्बोधनका क्रममा पूर्व राजसंस्थाप्रति आक्रोश ओकलेका उनले पूर्व राजा ज्ञानेन्द्रलाई धेरै चुरीफुरी नगर्न चेतावनी दिएका छन्। धेरै चुरीफुरी नगरे हुन्छ, धेरै मूर्खता पहिला पनि भइसकेको छ, अर्को मूर्खता गरे पनि नेपाली जनता नेपालीका राजनीतिक दलका उदार हुँदैनन्। त्यति भयानक दरबार हत्याकाण्ड गर्ने मान्छेहरू त उनको परिवारभित्र थिए नि, सबै कुरा बुझेका छन् नेपाली जनताले। त्यसको प्लानर को हुन् भनेर नेपाली जनतालाई थाहा छ। उनले भने राजावादीहरू सलबलाएको सन्दर्भमा उनले अहिलेको परिस्थितिमा खतरानाक भइसक्यो भन्ने नरहेको पनि उल्लेख गरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता एवं प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाहीले विदेशीको इसारामा तत्कालीन सरकार र तत्कालीन विद्रोही माओवादी मिलेर वीरेन्द्रको वंशनाश गरेको आरोप लगाएका छन्। शुक्रबार सिन्धुपाल्चोक पुगेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई मूर्तिचोर, सुन तस्कर र आफ्नै वंशनाश गर्ने भाइमाराको आरोप लगाएपछि उनले प्रतिक्रिया दिएका छन्। प्रचण्डको उक्त आरोप खण्डन गर्दै राप्रपा प्रवक्ता शाहीले सामाजिक सञ्जाल मार्फत भनेका छन्, सिधा भाषामा भन्दा विदेशीको इसारामा प्रचण्डजी तपाईँ र तत्कालीन सरकार मिलेर राजा वीरेन्द्रको वंशनाश गर्यो, तर यस्तै भड्किला झुट्टा भाषण गर्दै हिँड्यो भने प्रचण्डजी नेपाली जनताले तपाईँलाई माफी दिने छैनन्। प्रधानमन्त्री केपी शर्मा ओलीले उत्पादन, उत्पादकत्व र उद्यमशीलता वृद्धि गरी गरिबी निवारणलाई पहिलो प्राथमिकतामा राख्न राष्ट्रिय योजना आयोगका पदाधिकारीलाई निर्देशन दिएका छन्। आयोगको कार्य सम्पादन र भावी कार्यदिशाका विषयमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा उपाध्यक्षसहित पदाधिकारीसँगको छलफलमा आयोगका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले पूर्वाधार विकासका काम लगभग पूरा हुने चरणमा रहेकाले अवश्य विकास, उद्यमशीलता, रोजगारीका अवसर सृजना, कृषि क्षेत्रका ठूला उत्पादन र लगानी वृद्धि गर्न आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य डाक्टर शेखर कोइरालाले पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिने सरकारले ल्याउन लागेको विधेयकलाई सरकारको अर्को दुष्कर्मको प्रयासको संज्ञा दिएका छन्। सरकारले पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, मन्त्री परिषदका पूर्व अध्यक्ष र राष्ट्रिय सभा पूर्व अध्यक्षलाई आजीवन सुविधा दिने गरी विधेयक ल्याउने तयारी गरेको छ। डाक्टर कोइरालाले सो विधेयकको विरोध गरेका हुन्। तपाईँलाई सरकारले पूर्व विशिष्ट व्यक्तिहरूलाई दिन लागेको यो सुविधा चाहिँ कस्तो लाग्दैछ? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रसहित चार दल आबद्ध समाजवादी मोर्चाको बैठकले आगामी चैत्र 15 गते वृहत विरोध सभा र प्रदर्शन गर्ने निर्णय गरेको छ। शुक्रबार नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोक नगरमा बसेको मोर्चाको बैठकले हजारौं जनता सडकमा उतारेर प्रतिगामी हरकतको विरुद्धमा विरोध सभा र प्रदर्शन गर्ने निर्णय गरेको हो। समाजवादी मोर्चामा माओवादी केन्द्र, एकीकृत समाजवादी विप्लव नेतृत्वको नेकपा, महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टी रहेका छन्। 15 गते विरोध सभा र विरोध प्रदर्शनको कुरा रहेको समाजवादीले जनाएको छ। नेकपा एकीकृत समाजवादीले सरकार विरुद्ध आन्दोलनको घोषणा गरेको छ। शुक्रबार गरिएको पत्रकार सम्मेलन मार्फत पार्टीका महासचिव घनश्याम भूषालले आन्दोलनका कार्यक्रम घोषणा गरेका हुन्। सुशासन कायम गर्न र अन्य समस्या समाधानका मागसहित पार्टीले आन्दोलन सुरु गरेको उनले बताए। पार्टीले आन्दोलनका कार्यक्रम अन्तर्गत पार्टीभित्र छलफल, सुझाव सङ्कलनसहित चैत्र 20 गते सरकारलाई ज्ञापन पत्र बुझाउने लगायतका कार्यक्रम सार्वजनिक गरेको छ। सवारी दुर्घटना बढेपछि सरकारले चालक अनुमति पत्र लाइसेन्स वितरणमा नयाँ नियम लागू गर्ने तयारी गरेको छ। दुर्घटनाको अनुपात र त्यसको कारण पहिचान गर्दै सरकारले लाइसेन्स वितरणमा नयाँ नियम लागू गर्ने भएको छ। प्रस्तावित मस्यौदा अनुसार दुई पाङ्ग्रे लाइसेन्स पाउने न्यूनतम उमेर बढाएर 18 वर्ष पुर्याइएको छ। 49को ऐन अनुसार 16 वर्षमै लाइसेन्स लिन सकिने व्यवस्था थियो। ऐन अनुसार सवारी साधन अनुसार पहिलेको भन्दा 2-2 वर्ष उमेर हद बढाइएको छ। 18 वर्ष भएपछि मझौला सवारी साधनको लाइसेन्स पाइन्छ। यसलाई संशोधन गरेर 21 वर्ष पुगेपछि मात्रै लाइसेन्स लिन पाइने व्यवस्था प्रस्ताव गरिएको छ। मन्त्रालयले विरोध हुँदै आएको नियम मोटरसाइकल र स्कुटर पछाडि बस्नेले पनि हेलमेट लगाउनु पर्ने नियम लागू गर्न खोजेको छ। प्रस्तावित ऐनको मस्यौदा अनुसार 8 कक्षा उत्तीर्णलाई मात्रै सार्वजनिक तथा सवारी चालक अनुमति पत्र दिने व्यवस्था प्रस्ताव गरिएको छ। तपाईलाई यो प्रस्ताव कस्तो लाग्यो? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। सरकारले ताप्लेजुङमा केबल कार निर्माण विरुद्ध आन्दोलनमा रहेका पक्षहरूलाई वार्ताका लागि फेरि आह्वान गरेको छ। यसअघि पटक पटक भएको वार्ता असफल हुँदै आए पनि सरकारले शुक्रबार पुनः वार्ताका लागि आह्वान गरेको हो। गृह मन्त्रालय अन्तर्गत रहेको वार्ता टोलीको सचिवालयले मुक्लुमुङ ताप्लेजुङ चुम्रो र मुक्लुमुङ अन्तर्दलीय सङ्घर्ष समितिलाई वार्ताका लागि आह्वान गरेको हो। गृह मन्त्रालयका सहसचिव प्रेम प्रसाद भट्टराई वार्ता टोलीका संयोजक रहेका छन्। सरकारले वार्ता र संवादको माध्यमबाट विवादको शान्तिपूर्ण समाधानका लागि वार्ताको आह्वान गरेको हो। यस वर्षको महामूर्ख उपाधि मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहलाई प्रदान गर्ने भएको छ। होली पर्वका अवसरमा मिथिला नाट्यकला परिषद मिनापले आयोजना गर्दै आएको प्रमुख सांस्कृतिक कार्यक्रम महामूर्ख सम्मेलनको दोस्रो दिन जनकपुर धाममा उक्त घोषणा गरिएको हो। रङ र खुसीको पर्व होलीका अवसरमा जनकपुर धामस्थित मिनपाले हरेक वर्ष सम्मेलन आयोजना गर्दै आएको छ। कार्यक्रममा हास्य व्यङ्ग्य र सांस्कृतिक प्रस्तुतिहरू समेत गर्दै आएका छन्। उक्त कार्यक्रमको माध्यमबाट मिनापले मिथिलाको कला र संस्कृतिको संरक्षण योगदान पुर्याउँदै आएको मिनापका पूर्वाध्यक्ष सुनिल मल्लिकले जानकारी दिएका छन्। मोगलिन पोखरा सडक खण्ड अन्तर्गत हालसम्म 73.11 किलोमिटर कालोपत्र सकिएको छ। तनहुँको आबुखरेनदेखि जामुनेसम्मको पूर्वी खण्डमा हालसम्म 4 लेन र 2 लेन गरी 73.11 किलोमिटर दूरीमा कालोपत्र भएको हो। पूर्वी खण्डका इन्जिनियर विष्णु प्रसाद पाण्डेका अनुसार यो खण्डमा 4 लेनतर्फ 34.98 र 2 लेनतर्फ 3.15 किलोमिटर दूरीमा कालोपत्र सकिएको पाण्डेले बताए। हालसम्म कालोपत्र भएको खण्डलाई 2 लेनमा हिसाब गर्दा 73.11 किलोमिटर दूरी कालोपत्रे भइसकेको छ। मानव फाउन्डेसनले पोखराको बाराघाटमा आयोजना गर्ने कोटियमको भूमि पूजनका क्रममा भएको मुठभेडपछि उक्त स्थान विवादमा परेको छ। आयोजक र पोखरा महानगरबीच भएको मुठभेड पश्चात नयाँ ठाउँ खोजी गर्न गत मंगलबार 5 सदस्यीय विवाद समाधान समिति गठन गरिएको थियो। उक्त समिति र आयोजक फाउन्डेसनबीच हालसम्म 2 चरणमा छलफल भइसकेको छ। तर पनि कोटी होम स्थलबारे टुङ्गो अहिलेसम्म लाग्न सकेको छैन। आयोजक स्रोतका अनुसार समितिले पोखराको बैदाम क्षेत्रबाट टाढा रहेको 3वटा वडा मध्येबाट कोटियम स्थल छनौट गर्न प्रस्ताव गरेको छ। उक्त स्थान कुनै पनि हालतमा पाएको नपर्ने फाउन्डेसनको जिम्मेवार सदस्यले बताएका छन्। अब खेल समाचार। प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती प्रदेशले सुदूरपश्चिम प्रदेशलाई 55 रनले हराएको छ। भैरवाको एक्स्ट्राटेक ओभेल मैदानमा बागमतीले दिएको 267 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम 47 ओभरमा 211 रन बनाउँदा अल आउट भयो। सुदूरपश्चिमका टेक रावतले सबैभन्दा धेरै 45 रन बनाए। बागमतीका रिजन ढकाल र सोनु देवकोटाले 4-4 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेको बागमतीले 50 ओभरमा 4 विकेट गुमाएर 266 रन बनायो। बागमतीका शुभम कंसकारले 77, आशुतोष घिरौलाले 58 रन बनाए। सुदूरपश्चिमका हेमन्त धामी र शेर मल्ल, सौर्य श्रेष्ठले 2-2 विकेट लिए। प्रतियोगितामा बागमतीको यो तेस्रो खेलमा पहिलो जित हो भने सुदूरपश्चिमको 4 खेलमा तेस्रो हार रहेको छ।